नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्वभक्त दुलाल। उहाँ एउटा वामपन्थी नेता हुनुहुन्छ, मार्क्सवादको गहिरो अध्ययन गर्नुभएका दुलालसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, विश्वभक्त दुलाल मार्क्सवादलाई जसरी बुझ्नु भएको छ, नेपाली समाजलाई निरन्तर मार्क्सवादको वैज्ञानिक पक्षलाई बुझाउने लामो समयदेखि प्रयत्न गर्नुभयो र नेपालमा राजनीतिक घटनाक्रम जसरी अघि बढ्यो यसले साँचो मानेमा वामपन्थ अर्थात् हुने भनिएको अर्थात् कम्युनिस्टहरूलाई बदनाम गर्ने काम गर्यो र राजनीतिक नेतृत्वले काहीँ न काहीँ चुक्तै चुक्तै गइरहेको छ र समाज अलिकति अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ, यस्तो उहाँको बुझाइ छ। र उहाँले नेकपा एकता केन्द्रमा एउटा नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभयो। तत्पश्चात नेकपा एकता केन्द्र र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच एकता भयो, फलत नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी अर्थात् माओवादी केन्द्र भयो र त्यो माओवादी केन्द्रसँग अहिले पछिल्लो नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको वाम गठबन्धन अनि त्यसलाई प्राप्त भएको सफलता, तत्पश्चात काहीँ न काहीँ उहाँले असन्तुष्टि जाहेर गर्नु, फलत सम्बन्ध विच्छेद, पार्टीसँगको सम्बन्ध विच्छेद गर्नुभयो। किन गर्नुभयो, आगामी दिनमा उहाँको के कदम हुनेछ र समग्रमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ है।
हजुर,
संविधान सभा मार्फत संविधान जारी गर्ने यो नेपालीहरूको लामो समयदेखिको सपना भनेर भनिन्छ कि हाम्रो नेतृत्व पङ्क्तिले बारम्बार त्यही भनिरहेछ। तपाईँहरू एउटा मुकाममा पनि प्रवेश गर्नुभयो। नेपालको इतिहासमा वामपन्थ तागतलाई संविधान सभा मार्फत संविधान जारी भएपछि भएका विभिन्न खाले चुनावहरू, स्थानीय तहको भयो, प्रदेशको प्रतिनिधि सभाको, समग्रमा त्यहाँ वामपन्थहरूलाई जबरजस्त एउटा बहुमत प्राप्त भएको छ। कि यो काहीँ न काहीँ आफूलाई कम्युनिस्ट हुन चाहने अथवा कम्युनिस्ट हौँ भन्ने, वामपन्थ समीपका हौँ भन्नेहरूले गौरव गरिरहेको अवस्था तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सचिवालय सदस्य, पार्टीको एउटा जिम्मेवार व्यक्ति, ठ्याक्कै यो मुखमा आएर पार्टीसँगको सम्बन्ध विच्छेद गर्नुभएछ। यो अलिकति काहीँ न काहीँ यो जनजिज्ञासा पनि छ, किन यस बेला विश्वभक्त दुलाल अर्थात् आहुतिले सम्बन्ध विच्छेद गर्नुभएछ भन्ने यो विषय रह्यो। किन विच्छेद गर्नु ल बताउनुहोस् त। मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म अरू धेरै यस्ता विषय छन्, म त्यो तपाईँसँग उठान गर्छु, कृपया।
अब नेपालमा 2006 सालपछि कम्युनिस्ट आन्दोलन सुरु भयो र कम्युनिस्ट आन्दोलनको मुख्य तत्कालीन नीति अथवा अहिलेसम्मको कुरा भनेको सामन्तवादलाई अन्त्य गर्ने र नयाँ प्रकारको जनवाद वा कम्युनिस्टहरूको नेतृत्वमा जनवाद अथवा अर्को भाषामा भन्दा पुँजीवाद स्थापना गर्ने भन्ने लक्ष्य यसको थियो। र त्यो लक्ष्य किन राख्नु पर्यो कम्युनिस्ट पार्टीले भने पुँजीवाद ल्याउन त कम्युनिस्ट पार्टी बनाउनु पर्दैन थियो, तर पुँजीपति वर्गको पार्टीले सामन्तवादका विरुद्ध पुरै नलड्ने भइसकेपछि सामन्तवादलाई अन्त्य गर्नका निम्ति कम्युनिस्ट पार्टीले आफ्नो न्यूनतम कार्यक्रम बनायो। र यो गएको 60 वर्ष, 70 वर्ष, 80 वर्ष नै भन्न सकिन्छ, किनकि 1990 को आसपासबाट सुरु गर्दाखेरि यो 80 वर्षको लडाइँ चाहिँ नेपालमा सामन्तवादलाई अन्त्य गर्नका निम्ति भएको थियो र नेपालमा भएका सबै प्रकारका विद्रोह, जनआन्दोलन, सङ्घर्षहरू, युद्धहरू सबैको जोडफलको रूपमा संसारको पुँजीवादको इतिहासमा सबभन्दा माथिल्लो तहको लोकतान्त्रिक अभ्यास, पुँजीवादी अभ्यास भनेको संविधान सभा हुन्थ्यो र संविधान सभा मार्फत संविधान बनाउने भन्ने कुरा थियो र बन्यो। र यो 70 वर्षको कोर्स, यसभित्र कैयौँ समस्याहरूका बावजुद, कमजोरीहरूका बावजुद सामन्तवादलाई अन्त गर्ने सफलता मिल्यो। त्यो सँगसँगै म त्यति बेला रहेको पार्टीमा हामीले के छलफल गर्थ्यौँ र आधिकारिक समझदारी र निर्णय पनि के थियो भने कम्युनिस्ट पार्टीको रूपमा माओवादी केन्द्र रहेन, यसमा थुप्रै साङ्गठनिक वैचारिक समस्या, साङ्गठनिक पद्धतिगत र वर्ग उत्थानको समस्या समेत काफी मात्रामा यो 10-15 वर्षको बिचमा विकसित भइसकेपछि यो कम्युनिस्ट पार्टी चाहिँ रहेन। त्यसकारणले यसलाई कम्युनिस्ट पार्टीको रूपमा फेरि बिउताउनका निम्ति, फेरि पुनर्गठन गर्नका निम्ति संविधान बनाउने र लागू गर्ने बेलासम्म त त्यसमै लाग्नु पर्यो। त्यो सकिएपछि चाहिँ एउटा महाबहसको सृष्टि गरेर फेरि नेपालमा कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया थाल्नुपर्छ भन्ने हाम्रो आधिकारिक निर्णय नै थियो। प्रचण्डजीले प्रस्तुत गरेको प्रस्तावको निर्णयको कुरा गर्दैछु म। र त्यसै कारणले मैले चाहिँ संविधान बनिसकेपछि अब यो चुनावहरू इत्यादि इत्यादिमा म जान्न, म वैचारिक संयोजनको भूमिका खेल्छु, भूगोलको जिम्मा पनि म लिन्न, म मुखपत्र, पार्टी स्कुल लगायतका वैचारिक कामका थलोहरूमा म जान्छु र मङ्सिरपछि अथवा माघसम्म त चुनाव गर्नै पर्थ्यो, त्यो चुनावपछि चाहिँ अनि एउटा महाबहसमा म पनि भाग लिन्छु भन्ने तयारीका साथ नै हामी एक वर्ष अगाडिदेखि म लगायतका केही साथीहरू हामी हिँडिरहेका थियौँ। तर अचानक कुनै पनि बैठकमा निर्णय नगरिकन पार्टीका महाधिवेशन, पार्टीका सम्मेलनहरूका निष्कर्षहरूलाई कतै पनि तलमाथि सच्याउने काम नगरिकन केही मान्छेहरू बसेर औपचारिक कमिटीको बैठक पनि नबसी उहाँहरूले एमालेसँग पार्टी एकता गर्ने भइयो। उहाँहरूले त निर्णय गर्ने सर्कुलर पनि तल गरिसक्नुभयो, हामीले गर्न भ्याएनौँ, त्यसकारणले अब यो निर्णय गर्न पर्यो भनिसकेपछि चाहिँ मैले के बुझ्छु त भने अब फेरि कम्युनिस्ट पार्टी बनाउनका निम्ति एउटा महाबहसको सृष्टि गर्ने कुराहरूबाट उहाँहरू भाग्नुभयो। प्रचण्डजी, नारायणकाजी, बादलजी लगायतको जो मुख्य नेतृत्वको टिम थियो उहाँहरू फेरि कम्युनिस्ट पार्टी बनाउने यात्राबाट उहाँहरू अलग हुनुभयो, भाग्नुभयो। यथार्थमा उहाँहरू चाहिँ भागिसकेपछि, उहाँहरू हिँडिसकेपछि चाहिँ अब हामी चाहिँ हिँड्ने कि नहिँड्ने भन्ने प्रश्न उठ्यो अब, किनकि पार्टी एकता हुन्छ कि हुँदैन त्यो उहाँहरूको कुरा हो। एमालेसँग पार्टी एकता गर्न सकिन्छ भनेर माओवादी धाराको कुन सम्मेलनले भनेको छ? एकचोटि प्रतिक्रियावादी, एकचोटि प्रतिक्रियावादी उन्मुख, एकचोटि ढुलमुल वामपन्थी, यी तिनवटा विश्लेषण हो एमालेको बारेमा
लामो समयदेखि है।
लामो समयदेखि।
यो अलिकति केही विषय प्रस्ट्याइदिनुहोस् है त।
हजुर,
अब तपाईँ यो पार्टीको कुनै सदस्य हुनुहुन्छ कि हुनुहुन्न माओवादी केन्द्रको?
माओवादी केन्द्र त विघटन भयो नि। जुन बिन्दुमा एमालेसँग पार्टी एकता गर्न सकिन्छ अथवा एमाले र हामी आधारभूत रूपमा एउटै हौँ, उस्तै हौँ, पार्टी एकता गर्न सकिन्छ भनेर त्यो नेतृत्वको डफ्फाले निर्णय सुनाएपछि माओवादी केन्द्र सैद्धान्तिक रूपमा चाहिँ विघटन भयो।
सामन्तवादको चाहिँ नेपालको सन्दर्भमा के समूल अन्त्य भयो, अब समाप्त भएको हो? सामन्तवादको कुनै काहीँ कतै जरो किलो केही बाँकी रहेन कि के यस स्थितिमा छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब्राहम लिङ्कन राष्ट्रपति भएर शपथ ग्रहण गरिरहँदा व्हाइट हाउस अगाडि कालाहरूको बेचबिखन चलिरहेको थियो भनेर भनिन्छ। यसको मतलब त्यहाँ अब्राहम लिङ्कनको समयमा दासयुग थियो भनेको होइन। दासयुगका अथवा दास बनाउने प्रथाका अवशेषहरू त्यति बेला थिए भने जस्तै अहिले पनि नेपाली समाजमा सामन्तवाद चाहिँ मूलभूत रूपमा पराजित भयो। त्यो अर्थतन्त्रको क्षेत्रमा पनि, संस्कृतिको क्षेत्रमा पनि र राजनीतिको क्षेत्रमा पनि, तर त्यसका अवशेषहरू चाहिँ अहिले पनि छन्।
अब यो बताइदिनुहोस् त, तपाईँ हिजो आबद्ध रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यसको नेतृत्व मण्डली र त्यो पार्टी चाहिँ अब के रह्यो त, के भयो त्यो पार्टी चाहिँ?
त्यो पार्टी चाहिँ अहिले त सङ्क्रमणकालमा छ। कम्युनिस्ट पार्टी त यो धेरै पहिले नै नरहिसकेको थियो, वामपन्थी भूमिका यसले खेलिरहेको थियो। अब चाहिँ यसले जस्तो नीति तथा कार्यक्रम बोकेका छ र एमालेसँग र देशी विदेशी सबै प्रकारका विवर्गीय शक्तिहरूसँग यसले जो सुलह सम्झौताको बाटो लिएको छ, मेरो विचारमा यो वामपन्थी भूमिका खेल्छु भनेर भनिरहने तर एउटा पुँजीवादी पार्टी बन्दैछ।
अब आगामी दिनमा किनभने त्यो बहस प्रारम्भ गर्नुभयो तपाईँहरूले अघि, त कोसँग र तपाईँहरूसँग काहीँ न काहीँ एउटा सहयात्राको कुरा हुन्छ नि, अरू पक्ष पनि कोही बाँकी छन् कि यो जुन विकास भएको राजनीतिक घटनाक्रमसँगै चुनावमा भाग लिए कतिले, कतिले भाग लिएनन्, ती अरू पक्षहरूसँग पनि केही प्रस्ताव अगाडि बढाएर सहयात्रा गरेर जाने हिसाब किताब छ कि अथवा के भइरहेछ यो पनि बताइदिनुहोस्।
हजुर, हो हो, हजुर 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 हजुर
काहीँ न काहीँ जनजिज्ञासा चासो पनि रह्यो नि त, के गर्दै हुनुहुन्छ तपाईँहरू? अब विप्लवजी पनि अलग्गै हुनुहुन्छ, उहाँले फेरि अर्कै पार्टी बनाउनु भएको छ, मोहन वैद्यजीको अलग्गै छ, तपाईँहरू यो प्रयत्न गर्दै हुनुहुन्छ, लोकेन्द्र विष्ट मगरजीहरू अलिक पहिले नै त्यहाँबाट विद्रोह गरिसक्नु भएको स्थिति, गोपाल किराँतीजीहरू पनि फेरि काहीँ न काहीँ असन्तुष्टि उहाँहरूले जाहेर गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो समग्र जुन व्यक्ति र यो तस्बिर मैले बताएँ, यो के उहाँहरूसँग नि तपाईँहरू केही कुरा भएको छ कि के अवस्था हो?
पहिलो कुरा के हो भने हामीले अहिले हामी जो साथीहरू छलफल गरिरहेका छौँ, हामी सङ्गठित रूपमा काम गरिरहेका छौँ, बाहिर यो प्रकट भइरहेको छैन, त्यसको समय आउँछ। पहिलो कुरा के हो भने लेनिनले व्याख्या गरेको युगको अन्त्य भएर नयाँ युगको प्रारम्भ भएको छ। यसको मतलब यो नबुझियोस् कि लेनिनवादको औचित्य सकियो भनेको मैले होइन। लेनिनले जस्तो आर्थिक सामाजिक युगको व्याख्या गर्नुभयो अथवा उहाँले के भन्नुभयो भने धेरै मजदुरहरू, सर्वहारा मजदुरहरू धेरै मेसिन चलाउनका निम्ति औद्योगिक केन्द्रहरूमा लाखौँ करोडौँ थुप्रिन्छन् र त्यस कारणले तिनै मजदुरहरूलाई सङ्गठित गरेर विद्रोह मार्फत समाजवादी क्रान्ति एक। दोस्रो उहाँले के भन्नुभयो त भने मार्क्सको कालको प्रतिस्पर्धात्मक पुँजीवादको युग सकियो र एकाधिकार पुँजीवादको युग सुरु भयो। एकाधिकार पुँजीवादमा विभिन्न आर्थिक टावरहरू विकसित हुन्छन् संसारमा र उनीहरू एक आपसमा लड्छन्, विश्वयुद्ध हुन्छ र त्यो विश्वयुद्धको हामी विरोध गर्छौँ र हामी समाजवादी क्रान्ति सम्पन्न गर्छौँ। यो दुईटा थ्योरी राजनीतिक लाइनको रूपमा लेनिनले विकास गर्नुभएको हो र त्यो लाइन दोस्रो विश्वयुद्धसम्म, भियतनामी क्रान्तिसम्म इत्यादि सबै सबै ठाउँमा लागू भयो शानदार ढङ्गले। तर 1950 पछि विज्ञान प्रविधिमा यति साह्रो विकास भयो, हुन सुरु गर्यो कि पुँजीपति वर्गले लेनिनकालीन आफ्नो रणनीतिलाई बदलिदियो। हजारवटा मेसिन चलाउनलाई हजारजना मजदुरले 8 घन्टा काम गर्ने ठाउँमा विज्ञान प्रविधिको विकासको कारणले अपरेटरले एक क्लिक गर्दाखेरि हजारवटा मेसिनहरू चल्न थाले र हजारजना मजदुरहरू विस्थापित भए। हजारजना मजदुरहरूलाई शोषण गरेर जति नाफा हुन्थ्यो पुँजीपतिलाई, मजदुर नै नभइसकेपछि मेसिनले मात्रै काम गर्न थालेपछि नाफा बढी भयो। नाफा धेरै बढी भइसकेपछि त्यो 4-5 जना अपरेटरहरूलाई उसले धेरै तलब दिन सक्ने स्थिति बन्यो, जसको कारणले मेसिनलाई अपरेट गर्ने अपरेटरहरू चाहिँ अब मध्यम वर्गको तलब खाने स्थिति बन्यो र अब तिनीहरू पुँजीपति वर्गसँग मिल्ने स्थिति बन्यो। एकातिर अहिले 45 लाख मानिसहरू काठमाडौँ नेपालबाट बाहिर छन् भनिन्छ, तर उनीहरू 1% पनि उत्पादनको क्षेत्रमा छैनन्, उनीहरू सबै सेवाको क्षेत्रमा छन्। लेनिनले भनेको मजदुरहरू थुप्रिन्छन् भन्ने जो विश्लेषण थियो त्यो नथुप्रिने स्थिति अहिले देखा पर्यो। दोस्रो के भयो भने
त्यो जनशक्ति र त्यो अत्याधुनिकरण भन्छ नि, अहिलेको 21 शताब्दी इन्फर्मेसन टेक्नोलोजीको युग हो, यसलाई त्यो जनशक्तिलाई प्रयोग गर्ने सवाल र यो अत्याधुनिकरणलाई मार्क्सवादले अर्थात् साँचो मानेमा जो कम्युनिस्ट हौँ भन्नेहरूले कसरी सोचिनुपर्छ, त्यो जनशक्तिलाई कसरी प्रयोग गर्ने, अनि काहीँ न काहीँ फेरि त्यो विकाससँग सम्बन्धित भयो नि, त्यसलाई त उपयोग गर्नु त जरुरी छ नि, यसलाई कसरी म्यानेज गर्ने बताउनुहोस् त।
म त्यही भन्दैछु, ठिक छ, म भन्दैछु, म त्यहीँ आउँदैछु। अनि अर्को कुरा, एकाधिकार पुँजीवादका टावरहरू लडेर विश्वयुद्ध हुन्छ भन्ने जुन कुरा थियो, त्यो दोस्रो विश्वयुद्धपछि विज्ञान प्रविधिको विकासको कारणले पुँजीवादी टावरहरू लड्नेतिर गएनन्, बरु उनीहरू सम्मिलन गर्नेतिर, एकता गर्नेतिर गएर बहुराष्ट्रिय कम्पनीवाला नयाँ पुँजीवादको चरण सुरु भयो। विज्ञान प्रविधि नै त्यो निर्णायक चिज हो जसले गर्दा पुँजीपतिहरूलाई एक आपसमा लड्न परेन, बरु एक आपसमा मिल्नेतिर गए। भनेपछि बहुराष्ट्रिय पुँजीवाद अथवा भूमण्डलीकृत पुँजीवादको युग सुरु भयो। यो के कारणले सुरु भयो त? तपाईँले भनेको प्रश्नमा आउँछु म कि यो मजदुरहरूलाई उत्पादनको क्षेत्रबाट विस्थापित गरेर सेवाको क्षेत्रमा लैजाने र पुँजीपतिहरू एक आपसमा मिल्ने, 22 देश 23 देश होइन, सबै देशका पुँजीपति एकै ठाउँमा बसेपछि एकै ठाउँमा बसेर डिजिटल्ली पैसा पठाउने, डिजिटल्ली नाफा ल्याउने जुन युग सुरु भयो, त्यो के कारणले सुरु भयो भन्दाखेरि त्यो चाहिँ विज्ञान प्रविधिमा भएको असाधारण विकासका कारणले सुरु भयो। र मार्क्सवादको फन्डामेन्टल बुझ्नेहरूले भाषामा भन्दाखेरि, मार्क्सवादको आधारभूत कुरा बुझ्ने राजनीतिक प्राणीहरूको भाषामा भन्दाखेरि
डेप्थमा होइन, आधारभूत रूपमा सर्फेसमा भन्नुहोस् होइन।
लेनिनको युग के थियो भन्दाखेरि मेसिन र मानव श्रम मुख्य उत्पादक शक्ति भएको युग थियो, उत्पादक शक्ति। तर आजको युग फेरिएर कहाँ पुग्यो त? युग नै फेरियो, राजनीतिक परिस्थिति फेरियो भने होइन, युग नै फेरियो। पुँजीवादको तिनवटा चरण थियो लेनिनको युगसम्म, व्यापारिक पुँजीवाद, औद्योगिक पुँजीवाद अथवा प्रतिस्पर्धात्मक पुँजीवाद र एकाधिकार पुँजीवाद। अब त्यो तेस्रो चरणलाई छोडेर विज्ञान प्रविधि नै मुख्य उत्पादक शक्ति भएको युग सुरु भयो र त्यसलाई परिभाषित गर्दा हामीले के भन्यौँ त भने यो भूमण्डलीकृत पुँजीवादको युग हो। भनेपछि पुँजीवादको चौथो चरणमा पुग्यो। यो चौथो चरणको विश्लेषण र यसको कार्यनीति र रणनीतिको संश्लेषण विश्वका कम्युनिस्ट पार्टीहरूले गर्नु जरुरी छ र नेपालका कम्युनिस्ट पार्टीहरू त्यो ठाउँमा पुगेनन्। उत्पादक शक्ति नै फेरियो, आधारभूत रूपमा फेरियो भनेको।
उनीहरूले नेपालका कम्युनिस्टहरूले त्यो बुझ्दै बुझेनन् कि अथवा त्यो जानाजान काहीँ न काहीँ डिरेल गर्ने अर्थात् अलिकति अन्यत्र लैजाने मोड्ने प्रयत्न काहीँ न काहीँ भयो कि के अर्थमा के भयो यो?
अब उहाँहरूको बौद्धिक क्षमतामाथि प्रश्न उठाउने मेरो कुनै चाहना छैन, हामीले सक्दा पनि सक्दैनौँ। तर मेरो कुरा के छ भने माओवादी केन्द्रको प्रचण्ड, नारायणकाजी, बादलहरूको जो डफ्फा छ, त्यो डफ्फाले चाहिँ नसकेको। किन नसकेको त? यसको कारण छ। कारण के हो भने जुन बेलासम्म उहाँहरू सामन्तवादका विरुद्ध दृढतापूर्वक क्रान्तिकारी ढङ्गले लडिराख्नु भएको थियो, त्यो बेलासम्म उहाँहरूको वर्ग निम्न मध्यम वर्गमा थियो। उहाँहरूले आफूलाई सर्वहारावादी भने पनि उहाँहरू सर्वहारा वर्गमा चाहिँ हुनुहुन्थेन, त्यसको रटान गर्नुहुन्थ्यो, त्यसको
तर त्यसका बावजुद पनि तपाईँ त त्यसैको नेतृत्वमा हुनुहुन्थ्यो, नारायण काजीकै नेतृत्वमा हुनुहुन्थ्यो तपाईँ।
थिए त, एकदम थिए, एकदम थिए। र नारायणकाजी समूहमा वा प्रचण्डजीको पार्टीमा जहाँ हुँदाखेरि पनि पार्टीले गरेका निर्णयहरू हामीले दृढतापूर्वक लागू गऱ्यौँ, तर उहाँहरूले लागू गर्नु भएन। जस्तै म प्रमाणसहित भन्न सक्छु, उहाँहरूले भन्नुभयो सर्वहाराकरण गरौँ हो भने के भौतिक रूपमा समेत गरौँ भन्नुभयो।
कृपया बताउनुहोस् त।
हामीले भौतिक रूपमा समेत भएका पुर्ख्यौली सम्पत्तिहरू राजनीतिको आन्दोलनको क्रममा हामीले सक्यौँ, तर उहाँहरूले सक्नु भएन। यो त यथार्थ हो नि, सप्रमाण हो नि। सिङ्गो जनयुद्धबाट फर्किँदाखेरि पनि केही कट्ठामा बनेको घर त प्रचण्डजीले सक्नु भएन नि त, जबकि उहाँको व्यक्तित्व यति माथि पुगिसकेको थियो कि त्यति सम्पत्तिको कुनै अर्थै थिएन, होइन। नारायणकाजीले केही सक्नुभयो, तर गोर्खामा अझै पनि उहाँको त बाँकी रहेछ नि त। उहाँले पार्टीमा भन्न नभ्याउनु भएको होला, तर भन्नु त पर्थ्यो होला नि त। त्यस कारणले हेर्दाखेरि उस्तै उस्तै देखिए पनि सारमा गइसकेपछि व्यवहारमा अन्तिम रूपमा प्रकट हुँदा को कस्तो भन्ने कुरा हुन्छ।
अब मैले भन्दैछु उहाँहरूले किन सक्नु भएन त भने उहाँहरू निम्न मध्यम वर्गबाट आउनुभएको थियो, त्यो वर्ग आधारलाई उहाँहरूले जोगाइराख्नुभयो।
21औं शताब्दी, कृपया भन्नुहोस् त।
तर श्रमिकहरूसँगको एकता र मार्क्सवाद पढ्या हुनाले उहाँले सामन्तवाद विरोधी आन्दोलन अगाडि लानुभयो। तर विगत 15 वर्षमा उहाँहरूले श्रमिकहरूको सम्बन्ध पनि छोडिदिनु भयो। दलालहरू होइन, विभिन्न ठेकेदारहरू लगायतका विवर्गीय मानिसहरूसँगको हेलमेललाई उहाँले तीव्र बनाउनु भयो र अपारदर्शी ढङ्गले आफ्नो आर्थिक गतिविधि अगाडि बढाउनु भयो, जसको कारणले उहाँहरूको वर्ग नै निम्न मध्यम वर्गबाट उठेर नोकरशाही पुँजीपति वर्गको हालतमा उहाँहरू पुग्नुभयो। यो चुनावमा तपाईँहरूले जति खर्च भएको देख्नुहुन्छ व्यक्तिहरूबाट 5 करोड, 10 करोड, 7 करोड, के त्यो निम्न मध्यम वर्गको मान्छेले खर्च गर्न सक्छ? सक्दैन। त्यो न्यूनतममा पनि दलाल वा नोकरशाही पुँजीपति वर्गको मान्छे वा त्यो हेलमेलको त्यो सङ्गतको मान्छेले मात्रै सक्छ। र उहाँहरूले त्यही गर्नुभयो नि। यो तर्क त काट्न सक्नुहुन्न हो।
100% ठिक ठिक तपाईँले भनेको कुरामा सहमत हुन सकिन्छ।
त्यसकारण हो उहाँहरूले नोकरशाही पुँजीपति वर्गमा पुगेको हुनाले आजको क्रान्तिको आवश्यकता अनुसारको उत्पादक शक्तिमा बदलाव आएको कुराको अध्ययन गर्नेतिर उहाँहरू लाग्दै लाग्नु भएन, सक्दै सक्नु भएन। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। नेपाली कम्युनिस्ट आन्दोलनमा विगतको 10 वर्ष भनेको सबभन्दा बढी सैद्धान्तिक सङ्कट भएको वर्ष थियो। तर विगतको 10 वर्षमा प्रचण्डजीले कतिवटा लेख लेख्नुभयो, नारायण काजीले कतिवटा लेख लेख्नुभयो, बादलजीले कतिवटा लेख लेख्नुभयो भनेपछि उहाँहरूलाई फुर्सदै भएन। उहाँहरूलाई आफ्नो वर्गको बारेमा सोच्ने, नयाँ क्रान्ति कसरी लाने त यत्रो सङ्कटको बिचमा भनेर सोच्ने उहाँहरूलाई फुर्सदै भएन। त्यस कारण उहाँहरूको वर्गमै रूपान्तरण भएको हुनाले उहाँहरूले सक्नु भएन। अब किरणजी हुनुहुन्छ, असाध्यै चिन्तित भएर मोहन वैद्य किरणजी, तर उहाँहरूको चिन्तन प्रक्रिया मेसिनको युगबाट उहाँहरूले क्रान्ति सुरु गरेको हुनाले उहाँहरूको दिमागको बनावट मेसिन र मानव श्रम मुख्य उत्पादक शक्ति भएको ठाउँबाट सुरु गरेको हुनाले उहाँहरूको चिन्तन प्रणाली अहिले पनि त्यहीँ अड्किरहेको छ,
21औं शताब्दी सुहाउँदो छैन भन्न खोज्नु भयो, नयाँ विषय प्रवेश गर्नु
नयाँ ठाउँमा पुगिसकेको छैन। अब विप्लवजी नयाँ गर्छु भनेर त हिँड्नुभयो, तर पुरानो साल नाल सहित जानुभयो। मेरो उहाँप्रति सकारात्मक धारणा छ, नयाँ गर्छु भनेर खोज्नुभयो, तर साल नाल र रियाल सिँगान चाहिँ पुरानै बोकिराख्नु भएको छ। अब सामन्तवाद छैन भन्नुहुन्छ, नेपालमा सामन्त वर्ग छ भन्नुहुन्छ, नेपालमा राष्ट्रिय पुँजीपति नै अब छैन, राष्ट्रिय पुँजीपति वर्ग छ भन्नुहुन्छ। भनेपछि पुरानो सालनाल सहित गएको हुनाले उहाँ पनि असाध्यै अप्ठ्यारोमा हुनुहुन्छ। किन त्यस्तो किन भयो त भने मानव श्रम र मेसिन चाहिँ मुख्य उत्पादक शक्ति भएको युगबाट हामी विज्ञान प्रविधि मुख्य उत्पादक शक्ति भएको युगमा फड्को हानिसक्यौँ। त्यो कुराको संश्लेषणमा अरू साथीहरू पुग्न सक्नु भएको छैन। हामी त्यो अनुसार संश्लेषण गर्न प्रयत्न गरिरहेछौँ।
बसमा हुनुहुन्छ। म अलिकति इतिहास सम्झाएँ है।
हजुर हजुर
जुन खालको जन र धनको क्षति भएर नेपालको राजनीति यो ठाउँमा परिणत भएको छ नि, यो ठाउँमा प्रवेश गरेको छ नि, माओवादको नाममा भयो, आमूल परिवर्तनको नाममा भयो, तर राजनीतिमा तुक के पनि रहन्छ भने जनले त काहीँ न काहीँ विश्वास गर्नु पर्यो नि।
हजुर हजुर
अब बताइदिनुहोस् त, तपाईँले नै नेपाली समाजलाई राम्ररी गहिरो अध्ययन पनि गर्नु भएको छ, अब जनताले कसरी पत्याउँछ भन्नुहोस् त?
हजुर कसलाई?
तपाईँहरूले जुन प्रयत्न गर्ने कुरा गरिरहनु भएको छ, यत्रो प्रयास भयो, तर यो 21औं शताब्दीमा अहिलेको समयमा नेपालको जुन हविगत छ, 45 लाख मानिस अझै अझै थपिँदैछन्, बढ्दैछन् विदेश जाने क्रम।
हजुर हजुर
अनि नेपालको राष्ट्रिय एकता र स्वाभिमानको प्रश्न काहीँ न काहीँ त्यो प्रश्नको रूपमा उठ्न थालेको छ। हिजोको भन्दा त्यो नवसामन्तहरूको प्रवेश, उनीहरूको उदय झन्झन बढोत्तरीमा मानिसहरू त एउटा फालेर त यहाँ त हजारौँको पैदा गरेछौँ हामी, यस्तो दृष्टिकोणमा मानिस त्यस्तो राख्न थाले। तपाईँहरूलाई पत्याउने आधार के बताउनुहोस् त, त्यो विश्वासयोग्य आधार।
पहिलो कुरा नेपाली समाज निराश हुनुपर्ने स्थिति नै होइन, किनकि हामी सामन्तवादी युगबाट हामी पुँजीवादी युगमा प्रवेश गऱ्यौँ। यसको मतलब हो 80 वर्षको लडाइँबाट, सङ्घर्षबाट हामी एउटा युग पार गरेर अर्को युगमा प्रवेश गऱ्यौँ। त्यसकारणले त्यसको निम्ति नेपालमा कति बलिदान भयो त?
भन्यो भने मुस्किलले 10,000 बलिदान भयो 80 वर्षमा। यहाँ 17,000 18,000 भनिन्छ, त्यो होइन, मुस्किलले 10,000 बलिदान भयो 80 वर्षमा।
10,000 है,
10,000 बलिदानद्वारा एउटा युगबाट अर्को युगमा जाने भनेको संसारको इतिहासलाई हेऱ्यो भने हाम्रो कम बलिदान हो। त्यसकारण यति थोरै बलिदानद्वारा एउटा युगबाट अर्को युगमा जाने हामीले जो काम गऱ्यौँ, यसबाट नेपाली जनता हामी सबै गौरवान्वित हुनुपर्छ, कुनै निराश हुनुपर्ने खाँचो छैन। एक दोस्रो कुरा, तपाईँहरूलाई किन पत्याउने भन्ने कुरा, कुनै पनि राजनीति गर्ने मान्छेले मलाई पत्याउ भन्ने होइन, काम ठिक गर्ने हो नि, होइन, समस्याको ठिक समाधान दिन प्रयत्न गर्ने हो। मार्क्सवाद विज्ञान हो, विज्ञान हो भने यसलाई प्रयोग गर्न खोज्ने हो। प्रयोगबाट जब सकारात्मक परिणामहरू निस्कन्छन् त्यसपछि सबै मानिसहरूले त्यो सकारात्मक परिणामलाई हजुर
तर घटनाले नि यो 21औं शताब्दीमा त्यो मार्क्सवाद काहीँ न काहीँ असान्दर्भिक भयो, अर्थात् यो सम्पूर्ण संसारमा असफल भएको र असफलताको दिशातर्फ थप उन्मुख रहेको। त्यसकारण यदि मार्क्स नै अहिले भइदिएको भए पनि आफूलाई काहीँ न काहीँ उनी परिष्कृत गर्थे। ए प्रतिस्पर्धाको युग रहेछ, इन्फर्मेसन सूचना र प्रविधिको युग भएको हुनाले आफूलाई पनि परिष्कृत गर्छ भनेर भन्छन्। 21औं शताब्दीमा असान्दर्भिक भन्ने दृष्टिकोण पनि राख्छ नि त। अनि प्रचण्डजीहरू सायद त्यही बाटो अवलम्बन गर्नुभयो होला।
होइन, विगत 8000 वर्षको इतिहासमा सबैभन्दा बढी सफल कुनै विचारधारा छ भने त्यो मार्क्सवाद हो। म तपाईँलाई सानो उदाहरण मात्रै राखौँ। सबभन्दा धेरै छिटो छिटो फैलिने गरेको के हो? धर्म हो, होइन? तर अहिले पनि अफ्रिकामा बुद्ध धर्म पुगेको छैन, होइन? अहिले पनि इसाईहरू, इसाई धर्म मान्नेहरू नै साम्राज्यवादका नायक छन्, तर उनीहरूले अहिले पनि संसारभरि इसाई धर्मकरण गर्न सकेनन्। तर मार्क्सवाद त्यस्तो चिज हो जसले आफू जन्मेको 170 वर्षभित्र 8000 वर्षको वर्ग समाजलाई चुनौती दिएर 2/3 संसारको भूभागमा शासन चलायो।
एक समय वान्स अपन टाइम होइन,
एक समय, एकदम एक समय। र म भन्दैछु, मार्क्सवाद 8000 वर्षको वर्ग समाजका विरुद्ध जन्मिएको हो, त्यसको उमेर 170 वर्षको भयो। 8000 वर्षको अगाडि 170 वर्ष भनेको 9 महिनाको शिशु जस्तो हो। 8-9 महिनाको शिशु लडेन भने उठ्नै सक्दैन। लड्दै उठ्दै घुँडामा चोट लाग्दै रुँदै कराउँदै अनि मात्रै त्यो युवा हुने हो, उसको नलीहाड बलियो हुने हो। मार्क्सवाद युवा नै हुन पाएको छैन नि, यो त 8000 वर्षसम्म दाँजेर हेर्नु पर्यो नि।
त्यसलाई दृष्टान्त दिँदा होइन।
एकदम एकदम। र दोस्रो कुरा के संसार यो विध्वंसकारी पुँजीवादले पृथ्वीलाई सिद्धाउने जेलसम्म हामी पर्खेर बस्ने हो? मैले भनेको होइन, अहिलेको युगको सबभन्दा ठुला वैज्ञानिक हकिङले भनेको हो कि हामी अब 600 वर्षभन्दा बढी यो संसार रहँदैन यदि यसलाई बचाइएन भने। किन भनेको? यो कसले दोहन गरेको? यो पुँजीवादले दोहन गरेको। सम्पूर्ण पर्यावरण ध्वस्त पारेर संसारका 6000 मानिसहरूले सम्पत्ति कुम्ल्याउन दिने व्यवस्था के संसारका मान्छेहरूले सधैँ राख्न दिन्छन्? के हामी भाग्ने? कहाँ भाग्ने? चन्द्रमामा अक्सिजन कहाँबाट लाने? त्यसकारणले पुँजीवादको खात्मा अनिवार्य छ। त्यसको निम्ति मार्क्सवाद बाहेक अर्को कुनै हतियार नै छैन। कहाँ छ? अहिले हाम्रा साथीहरू अमेरिका जस्तो, बेलायत जस्तो, चाइना जस्तो समृद्ध बनाउने भन्छन् नि, के त्यो समृद्धि वर्गीय हिसाबले मानव जातिको पक्षमा छ? संसारका सम्पूर्ण प्राकृतिक स्रोतहरू दोहन गरेर पर्यावरणलाई ध्वस्त पारेर छिटोभन्दा छिटो पृथ्वीलाई तताउँदै लगेर अनि रेल कुदाएर मात्रै मानव जातिको रक्षा हुन्छ? अनि अमेरिकाले समृद्धि ल्याएको के ल्याटिन अमेरिका, एसिया र अफ्रिकालाई लुटेर हो कि होइन? हामीले कसलाई लुट्ने?
तपाईँको यो जबरजस्त तर्कसँग म असहमत छैन, विमति जनाउँदिनँ कि बडा ठिक ठिक कुरा भनिरहनु भएको छ।
हजुर हजुर।
तर 21औं शताब्दीमा त्यो संसारका कुनै पनि देशले साँचो मानेमा किन त्यो कार्यान्वयन गर्न सकेनन्, किन असफल भयो भनेर यो प्रश्न त उठ्यो नि त, मान्छेले बारम्बार उठाइरहेछन्।
म भन्दैछु नि त, के भन्दैछु भने मेसिन र मानव श्रम भएको युग अन्त भयो, विज्ञान र प्रविधि मुख्य उत्पादक शक्ति भएको युग सुरु भयो। अब मेसिन र मानव श्रम मुख्य भएको युगको संश्लेषण लेनिनले गर्नुभयो, जसको कारणले 2/3 संसारको भूभागमा क्रान्ति सम्पन्न भयो। त्यसपछि शीत युद्ध सुरु भयो, जुन बेलामा पुँजीवाद रक्षात्मक गयो, समाजवाद अलिकति आक्रामक गयो। तर नयाँ विकास भएको उत्पादक शक्ति अनुसार अथवा विज्ञान प्रविधिलाई टेकेर कम्युनिस्ट आन्दोलनले आफूलाई विकास गर्न सकेन। अब कम्युनिस्ट आन्दोलनले आजको विज्ञान प्रविधिलाई मुख्य आधार बनाएर, किनकि आजको उत्पादक शक्ति नै यही हो, बनाएर अगाडि बढ्यो भने मात्रै भूमण्डलीकृत पुँजीवादको विरुद्ध लड्न सकिन्छ र पृथ्वीलाई जोगाउन सकिन्छ। सर्वहारा श्रमिक जनताको मुक्ति सम्भव छ, पुँजीवादलाई खत्म गर्न सकिन्छ। किनकि नयाँ युग अनुसार नयाँ विचार र मार्क्सवादको तपाईँले अघि भने जस्तै परिष्कार अब जरुरी छ, त्यो अनिवार्य छ।
त्यो क्वालिटीको लिडरसिप अघि हाम्रो समाजले खोज्यो भन्नुहोस् न।
हो,
अब यो बताइदिनुहोस् त, पुष्पकमल दाहाल प्रचण्ड जसलाई तपाईँले हिजो एउटा नेताको रूपमा स्वीकार्नुभयो, त्यो कुन चाहिँ बाध्यात्मक अवस्थाले उहाँ यो ठाउँमा प्रवेश गर्नुभयो जसका कारण एमालेसँग एकताको कुरा अथवा जे भन्नुहोस् होइन, त्यो अन्तिम तयारीमा हुनुहुन्छ भनिन्छ, फेरि त्यहाँ पनि काहीँ न काहीँ बेमेलको कुराको पनि छ।
हजुर, हो, हजुर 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 हजुर।
यो के बाध्यात्मक अवस्था थियो अथवा हो हुन सक्छ?
मैले यसको उत्तर त अघि भनिसकेँ, तैपनि म फेरि छोटोमा दोहोऱ्याउँ कि प्रचण्डजी, नारायणकाजी, बादलजी, मोहन वैद्य लगायतका त्यो पुस्ताका नेताहरू सामन्तवाद विरोधी कम्युनिस्ट आन्दोलनका हिरोहरू, नायकहरू नै हो र उहाँहरूको सामन्तवाद विरोधी आन्दोलनमा उहाँहरूको योगदानलाई इतिहासले सदा सम्मान गर्नेछ, त्यसमा कुनै दुईमत छैन। तर उहाँहरूले आफ्नो वर्गमा टिकेर श्रमिक जनतासँग एकाकार हुन नसके हुने प्रक्रिया छोडिदिएको हुनाले र दलाल नोकरशाही पुँजीपति वर्गका प्रतिनिधिहरूसँगको हेलमेल र त्यो जीवनशैलीलाई इन्जोय गर्न थालेको हुनाले उहाँहरूले नयाँ युगको संश्लेषण गर्ने क्षमता गुमाउनु भयो। अब गुमाइसकेपछि के गर्ने तपाईँ भन्नु न, त्यो क्षमता गुमाइसकेपछि चाहिँ त अब जे सकिन्छ त्यही गर्ने कुरा भयो, होइन? जे सकिन्छ त्यही गर्ने भने के त भन्दाखेरि यही पुँजीवादी संसदीय दलाल नोकरशाही पुँजीवादभित्र जति सकिन्छ सुधार गर्ने वा त्यहीभित्र सेट हुने भन्नेतिर उहाँहरू जानुभयो। वैचारिक रूपमा उहाँहरूले आत्मसमर्पण गर्नुभयो, व्यवहारिक रूपमा उहाँहरू सुधारको एउटा प्यादा बन्नुभयो, होइन? त्यसकारण उहाँहरूको व्यक्तिगत दोषको कुरा होइन, उहाँहरूको वर्ग अन्त पुगेको हुनाले उहाँले श्रमिकहरूको बारेमा, श्रमिकहरूको मुक्तिको आजको कार्यदिशा विकास गर्ने बारेमा चिन्ता गर्नै छोड्नुभयो। जस्तै तपाईँ भन्नु न, तपाईँ पत्रकार हुनुहुन्छ, यत्रो सञ्चारकर्मी हुनुहुन्छ, सडकमा मकै पोलेर बसिरहेको मानिस अथवा सडकमा भिख मागेर बसिरहेको मानिस कोही छ, तपाईँ 24 घन्टामा कतिचोटि त्यसको सम्झना आउँछ? आउँदैन तपाईँलाई। त्यसलाई देखेपछि मात्रै सम्झना आउँछ,
राइट,
होइन? किनभने तपाईँ त्यो वर्गमा हुनुहुन्न। त्यो दिन चाहिँ तपाईँलाई त्यसको बारेमा धेरै सम्झना आउँछ, जब त्यसको हेमचेम गर्नुहुन्छ, त्योसँग बस्नुहुन्छ, त्यसको समस्या सुन्नुहुन्छ, उसले जस्तै गरी खान थाल्नुहुन्छ, उसका बच्चाहरूको बारेमा देख्न थाल्नुहुन्छ तपाईँ, अनि बिस्तारै दिनमा तपाईँलाई केही घन्टा त्यो मान्छेको बारेमा कुरा आउन थाल्छ। त्यो प्रचण्डजी, नारायणकाजी, बादलजीहरूको भएकै यही हो। जुन बेलामा श्रमिकहरूसँग, गाउँले जनताहरूसँग, शरीर सहित परिवारहरूसँग उहाँहरूसँगै हुनुहुन्थ्यो, त्यो बेलासम्म उहाँहरूले लड्न आनन्दले लड्नुभयो, त्यसको बारेमा सोच्न आयो। तर 10 वर्ष 15 वर्ष उहाँहरूले आर्थिक अपारदर्शी ढङ्गले गतिविधि गरेर वर्गै अन्त पुर्याउनु भयो। शहीद परिवारले भेट्न टाइम पाउँदैन त्यहाँ, के को श्रमिक जनता? कुनै ठेकेदारले भन्ने बित्तिकै 2 घन्टा भेट पाउँछ, मञ्चमै आएर भेटिहाल्छ ठेकेदारले, होइन? त्यस्तो ठाउँ पुर्याउनु भयो उहाँहरूले आफूलाई। त्यस कारण उहाँहरूको भौतिक परिस्थितिको कारणले चाहिँ उहाँहरूले नसकेका कुरा हो।
यत्रो ठुलो परिवर्तन आएछ कि उहाँहरूको जीवनशैलीमा, दिनचर्यामा अघि
हो हो।
बीजारोपणको प्रयत्न भएछ। यो अङ्कुर आउँछ चाहिँ कहिले? तपाईँहरू जुन कसरत गर्दै हुनुहुन्छ नि, यसको केही हिसाब किताब केही गर्नुभएको छ?
अब पहिलो कुरा मान्छेले के बुझेका छन् भन्दाखेरि यिनीहरू पुरानै कुरा गर्नलाई रिसाएर, असन्तुष्ट भएर
त्यो पनि काहीँ न काहीँ मानिसले त्यो विषय सोध्छन्, सोध्ने नै भयो।
है, कतिपयले त अझ पद नपाएर होला, किनकि यस्तरी चलन छ नि त, चलन त्यस्तै छ होइन, भनेर सोच्नेहरू छन्। तर कुरा त्यसो होइन। कुरा के हो भने मङ्सिरको चुनावपछि संविधान लागू गरेपछि सामन्तवाद विरोधी कम्युनिस्ट आन्दोलनको एउटा चक्र सकिन्छ।
त्यसपछि भूमण्डलीकृत पुँजीवादका विरुद्धको साम्राज्यवादसँग लडेर नयाँ कम्युनिस्ट मुभमेन्ट निर्माण गर्नुपर्छ भन्ने बहस त यो पार्टीभित्रै थियो नि, होइन? र प्रचण्डजीले एउटा कार्यक्रममा मलाई आरोप लाउनु भएछ, म आज त्यो भन्न चाहन्छु, यही कुर्सीमा बसेर हो उनले भनेको भनेर उहाँले भन्नुभएछ, होइन, कि घोषणापत्र लेख्ने पनि बस्ने, एकता गर्नु ठिक छ पनि भन्ने, अहिले यसो गर्ने भनेर भन्नुभएछ।
कृपया
तर उहाँले केही कुरा लुकाउनु भयो, म त्यो आज खोलिदिन्छु।
कृपया।
उहाँहरूले पार्टी एकता गर्ने भनेर अकस्मात आइसकेपछि मैले के भनेको त हो,
अकस्मात भन्नुभयो नि यो भाषा, यो अकस्मात यो केसँग जोडिएको विषय हो? किनभने धेरै लामो गृहकार्य भएर अथवा वैचारिक अनेकौं विषयहरू,
होइन होइन, तपाईँको मनमा अहिले के के चलिरहेछ मलाई थाहा छ र, होइन, त्यो भित्रभित्र के के पाकिरहेको होला नि, तर तपाईँले भनेपछि न थाहा हुन्छ। भनेको चाहिँ उहाँहरूले अकस्मात हो,
मतलब आन्तरिक या बाह्य पक्षकोसँग जोडेर यो आकस्मिक भन्ने शब्दसँग काहीँ न काहीँ
आकस्मिकै हो, मेरो निम्ति आकस्मिक हो, किनकि उम्मेदवार छनौट सिफारिस कार्यदलको मिटिङ थियो, होइन, त्यो कार्यदलको मिटिङमा गएको, त्यो कार्यदलमा उहाँहरूले आएर के भन्नुभयो त भन्दाखेरि पार्टी एकता गर्ने भइयो भनिसकेपछि मैले भने के हो,
मिटिङ अर्को प्रयोजनको थियो, आकस्मिक भन्नु उहाँले।
भयो नि त भन। अनि मैले के भने भन्दाखेरि अब यो पार्टी पनि कम्युनिस्ट पार्टी थिएन, एमाले पनि कम्युनिस्ट पार्टी होइन, दुइटै बन्ने पार्टीको त झन् कम्युनिस्ट पार्टी बन्ने कुरै भएन। त्यस कारणले अब तपाईँहरूले निर्णय नै गरेर आइसक्नुभयो, चुनाव पनि लड्नु छ, गठबन्धन पनि गर्नु छ भनिसकेपछि अब यो यहाँ कसैले विरोध गर्ने कुरा पनि भएन, छलफल गर्न भ्याउने कुरा पनि भएन अब यो त। त्यस कारणले मङ्सिरपछि हामीले नयाँ कम्युनिस्ट पार्टी बनाउने बारेमा बहस गर्ने भनेकै छौँ। त्यस कारणले तपाईँहरूको यो संयोजन समितिको जो 7 बुँदा भन्नुभएको छ, त्यो 7 बुँदामै एउटा अतिरिक्त अर्को बुँदा अनिवार्य रूपमा थप्नु पर्यो। त्यो के थप्नु पर्यो त भने अब बन्ने पार्टीको एउटा मुख्य कार्यभार चाहिँ नेपालमा आजको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी बनाउनलाई महाबहसको सृष्टि गर्नु पनि एउटा मुख्य कार्यभार हुनेछ भनेर थप्नुहोस्। त्यो थप्नु भयो भने जनताले के बुझ्छ त भने यो चाहिँ कम्युनिस्ट पार्टी होइन रहेछ, त्यहाँभित्र कम्युनिस्ट पार्टी बनाउने बहस चाहिँ रहेछ भन्ने बुझ्छ। त्यो बुझ्यो भने त्यो बुँदाभित्र म जस्ता मान्छे पनि अट्छौँ भनेर मैले प्रष्ट भनेको थिएँ। र नारायणकाजी, बादल, प्रचण्डजी सबैले एक मुखले तपाईँले भनेको कुरा बिल्कुल ठिक छ, आजै संयोजन समितिमा राखिन्छ र यो बुँदा अनिवार्य रूपमा समावेश गरिन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। बैठकमा म मात्रै त छैन नि त, सबै छौँ नि। तर उहाँहरूले त्यो प्रस्ताव नै एमालेसँग लिएर जानु भएन। प्रस्ताव लिएर गएर एमाले नमानेको भए एउटा कुरा हुन्थ्यो, तर उहाँहरूले त्यो एक मतले हुन्छ भनेर कराएको कुरा, जसरी नै राखिन्छ यो बुँदा भनेर भनेको कुरा उहाँहरूले प्रस्ताव नै लिएर नगइसकेपछि मैले के बुझ्ने कुरा त अझ मलाई फर्केर पनि भन्नु भएन, तपाईँले भनेको कुरा चाहिँ राख्न सकिएन पनि भन्नु भएन। भनिसकेपछि मैले के बुझ्ने भएँ त भने अब उहाँहरूको एजेन्डा चाहिँ कम्युनिस्ट पार्टी बनाउने बहसको एजेन्डा नै उहाँहरूसँग छैन, रहेनछ। नत्र एकमतले गरे निर्णय किन लानु भएन त उहाँहरूले?
दुईटा जवाफ दिनुहोस् त कृपया।
एकछिन म सक्छु। त्यस कारणले उहाँहरूसँग त्यो एजेन्डा नै रहेनछ भन्ने कुरा प्रष्ट भइसकेपछि मैले के भने त, मेरो कुरा के हो त भने अब 21 गतेसम्म जनतासँग करार गरिएको छ संविधान लागू गर्छौँ भनेर, त्यसकारण 21 गतेसम्म अब प्रचण्डलाई नेता मान्नुपर्ने भयो, किनकि त्यो चुनावको 21 नि, मङ्सिर 21 नि मान्नुपर्ने भयो, किनकि उनकै पार्टीमा बसेर, उनले नेतृत्व गरेको पार्टीमा बसेर नै त्यो करार गरिया हो।
21 भने कुन 21?
भनेपछि 21 गतेसम्म घोषणापत्र लेख्न परे पनि, भाषण गर्न परे पनि सबै नै त्यही करारलाई पुरा गर्नलाई गर्ने। 21 गतेपछि चाहिँ त्यो करारबाट हामी मुक्त हुन्छौँ, मुक्त भइसकेपछि आफ्नो काम आफै गर्ने भनेर हिँडिएको हो। उहाँले मलाई जुन अनैतिक भन्नुभएको छ, नैतिकताको प्रश्न त उहाँतिर तेर्सिन्छ नि। एक मतले गरे निर्णय त्यो बुँदा किन लानु भएन उहाँले, होइन? उहाँलाई लान केही बाध्यता पऱ्यो भने मलाई किन भन्नु भएन उहाँले?
केही बाध्यता त्यस्तो केही हुन सक्छ जस्तो लाग्छ?
उहाँलाई इच्छै छैन, त्यो टिमलाई इच्छै छैन, मुख्य कुरै होइन त्यो त। त्यो बसेको बैठक अनौपचारिक बैठक जहाँ उहाँहरूले एकताको निर्णय गर्नुपर्ने थियो, त्यहाँ विरोध नहोस् भनेर त्यो बुँदा हालिदिँदाखेरि चाहिँ यिनीहरू चुप लाग्छन् भने उनीहरूले हुन्छ हुन्छ भने मात्रै कुरा भयो त्यो त।
स्खलनको चरम रूप है, डिरेल हुनुको चरम रूप भन्नुहोस् न, होइन?
त्यस कारणले मलाई अनैतिक भन्ने प्रचण्डजीको टिमलाई कसरी नैतिक अधिकार भयो त त्यो? किन लानु भएन त्यो मुद्दा उहाँले, होइन? अनि लान नपाउने उहाँको बाध्यता के थियो त? यदि केपी ओलीजीहरूले नमाने हो भने त्यो किन रिपोर्टिङ गर्नु भएन त आएर फर्केर, होइन? त्यस कारणले आफ्नो पार्टीभित्र आफूले भनेको कुराको मात्रै मान्छे मान्नेहरूको बिचमा बसेर अर्काको नैतिकताको प्रश्न उठाउने उहाँलाई अधिकार छ? 20औं वर्षदेखि 25औं वर्षदेखि एमाले भनेको यस्तो पार्टी हो उस्तो पार्टी हो भनेर मर्न मार्न तयार पार्ने, अनि त्यो कार्यकर्तालाई एक रात सोच्न नदिकन एकता हुने भयो, एकता भइसक्योसम्म भन्ने उहाँको नैतिकताको धरातल चाहिँ के हो त? मिल्छ त त्यस्तो? संसारमा काहीँ भएको छ?
बडा ठिक, त्यो विगत सम्झँदा म तपाईँले भनेको कुरा अहिले पनि फेरि सम्झिरहेको छु।
होइन, मिल्छ त्यस्तो? आफू चुनावी धरापमा परे भनेर इतिहासका सबै विश्लेषणहरूलाई, संश्लेषणहरूलाई आफू मनखुसी उल्टाइदिने चाहिँ नैतिक हो त? त्यसकारणले यस्तो प्रश्न उठाउनु, होइन, उहाँले जुन उठाउनु भएको छ त्यो गलत कुरा छ।
दुईटा विषयको चाहिँ जवाफ दिनुहोस् है। म एकदम कार्यक्रमको तपाईँसँग कुरा गर्न बडा घन्टौँ घन्टा कुरा गर्न सकिने रहेछ कि तपाईँ अहिले कुराकै क्रममा मैले त्यो बुझेँ।
हजुर
दुईटा जवाफ दिनुहोस् है। 6 बुँदे सहमति पत्र, त्यसमा नेकपा एमालेको नेतृत्वजन, माओवादी केन्द्रको नेतृत्वजन डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्छ त्यहाँ, भलै उहाँ बाहिरिनुभयो।
हजुर
एउटा बुँदामा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भनिएको छ, एक अघि। दुई, अहिले नेपालमा वामपन्थ तागतलाई जो मानिसले मत जाहेर गरेका छन् त्यो कम्युनिस्टहरूको सफलता अर्थात् त्यसलाई समाप्त पार्न देशी विदेशी प्रतिक्रियावादीहरू एमाले र माओवादी केन्द्रकै कतिपय नेतृत्व भन्छन् कि लागिरहेका छन्, अर्थात् त्यो सबल बनाउन, यसलाई ठिक ठाउँमा पुर्याउनबाट रोक्नका लागि आन्तरिक र बाह्य तागत क्रियाशील छ, फेरि पनि एकता नहोस् भन्ने चाहन्छन्, त्यसबाट सजग हुनुपर्छ। एमाले र माओवादी केन्द्रको नेतृत्वले यो प्रश्न गर्छ है, कहिलेकाहीँ यसो त्यो प्रश्न गर्नेहरूले यसो टुँडो तपाईँतिर पनि यसो तेर्स्याइदियो भने यसको जवाब दिनुहोस् त। त्यहाँ एउटा बुदामा छ कि एउटा कम्युनिस्ट पार्टी निर्माण र इन सर्टमा बताइदिनुहोस् है कृपया।
म प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, माओवादी र एमालेको एकता देशी विदेश, देशी त म भन्दिनँ, विदेशीहरूले भाँड्न चाहन्छन् भन्ने कुरा हावादारी कुरा हो। किन हावादारी सुन्नु? त्यही एकता गर्ने भनेर उहाँहरूले निर्णय सुनाएको बैठकमा प्रचण्डजीले सबैको सामुन्ने देशभित्रका पनि मुख्य राजनैतिक, प्रशासनिक, न्यायिक र सैन्य क्षेत्रको समेत र विदेशको भारतको समेत यो एकतामा, यो गठबन्धनमा आपत्ति छैन भनेर रिपोर्टिङ गर्नुभएको थियो।
बडा गजब कुरा त।
हेर्नुहोस् है, अहिले उहाँहरूले अर्को कुरा सैद्धान्तिक रूपमा भन्दाखेरि म अर्को कुरा भन्न चाहन्छु, पुँजीवादी पार्टीहरू धेरैवटा चलाइराख्न पुँजीपति वर्गलाई काम छैन। जनार्दनजीले मलाई दसैँ ताका के भन्नुभएको थियो त भने, नेपालमा त दुई पार्टी सिस्टम हुने सम्भावना भयो नि भनेर भन्नुभएको थियो, उहाँकै कोठामा खाना खान बोलाएर।
मेसेन्जरको काम उहाँ वामदेवजी र प्रचण्डजीको गरिरहनु भएको थियो नि त उहाँ।
सुन्नुहोस् है, यो एकता कुरा त मलाई गर्नु भएन, दुई पार्टी बन्ने भयो नि, बन्ने सम्भावना भयो नि भन्नुभएको थियो। मैले के भने भने दुई पार्टी हामी बन्ने होइन, हामी कम्युनिस्ट पार्टी नै बनाउँछौँ भने चाहिँ टु पार्टी सिस्टम हुँदैन, तर हामी अहिलेकै जस्तै पार्टी भएर जान्छौँ भने चाहिँ पुँजीपति वर्गले नै हामीलाई दुईटा पार्टी बनाइदिन्छ, दुई पार्टी सिस्टममा लान्छ। किनकि आफ्ना नोकरहरू धेरैवटा किन पाल्ने, धेरैवटा चन्दा दिनुपर्ने हुन्छ, धेरै नेताहरूलाई चाहिँ पैसा दिनुपर्ने हुन्छ, होइन, अनावश्यक किन गर्ने, होइन। त्यस कारणले टु पार्टी सिस्टम भने नेताहरूको चाहनाले हुने होइन, पुँजीपति वर्गको चाहनाले हुने हो। कम्युनिस्ट पार्टी बनाउने हो भने चाहिँ उसको चाहनाले हुँदैन, त्यस कारणले अर्कै पार्टी बन्छ, होइन। त्यस कारणले अहिलेको यो एमाले र माओवादी बीचको एकताको जो कुरा छ त्यो पुँजीपति वर्गको स्वार्थमा भएको हुनाले त्यो एकता हुन्छ, एकदम हुन्छ।
हुन्छ,
किन नहुने? आज बहुराष्ट्रिय कम्पनीको युग हो के। बहुराष्ट्रिय कम्पनी भनेको एउटा कम्पनी र अर्को कम्पनी मर्ज गर्ने भने हो, एउटा कम्पनी र अर्को कम्पनी मर्ज गर्न सकेन भने मिलेर काम गर्ने भने हो।
होइन? जबकि माओवादी र एमाले एक अर्कासँग मिल्न सक्ने भनेर घोषणा गरिसके, होइन? हामी लभ म्यारिज गर्ने पनि होइन, हामी एरेन्ज म्यारिज गर्ने हो, पहिला म्यारिज गर्ने हो अनि त्यसपछि कुरा गर्ने हो भनिसकेपछि अब एकता नगर्यो भनेदेखि त के हुनेवाला छ भन्ने ती दुईटा पार्टीमा गम्भीर नैतिक सङ्कट पैदा हुनेवाला छ। र अर्को कोणबाट भन्दा माओवादी केन्द्र त त्यसपछि त यति झर्याम जुरुम भएर फुट्नेवाला छ नि, कसरी रहन्छ?
रहन सक्दैन
फरक विचार भनेर पो रहन्छ सानै पार्टी भए पनि, एउटै विचार भनिसकेपछि त सांसद बाहेक कोही पनि रहँदैन,
यसै गयो उसै गयो।
जान्छ नि त्यो त, एउटै विचार बसेपछि, होइन? त्यस कारणले गर्दा देशी विदेशीहरू चाहिँ यदि पुँजीवादी शक्तिहरू चाहिँ यो दुईटा पार्टीको एकताले खुसी छन् भन्ने मेरो विश्लेषण,
एकदम छोटोमा, यो एकदम छोटोमा एउटा बताइदिनुहोस् त, यो जुन खालको परिवर्तन भयो, संविधान जारी भयो, चुनाव सम्पन्न भयो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो, सारा हर चिज हर चिज हर चिज 7 सालदेखि परिवर्तनको क्रम 7, 17, 36को जन्म सङ्ग्रह, 46को 62 63, तपाईँले 10,000 भनौँ, 10,000को यो बलिदान, धनको पनि क्षति, अनि नेपाली मस्तिष्क पनि काहीँ न काहीँ अलिकति विकारयुक्त, किनभने पछिल्लो अवस्थाले बाह्य तागतको उपस्थिति अलिक गौरवपूर्ण, अलिक प्रिभेल गर्न थालेको, गरिब र धनी बिचको पनि दूरी झन्झन बढ्दै गएको यो अवस्था पनि छ।
खुसी छन्। हजुर हजुर हजुर।
यसले थेगिन्छ कहिलेसम्म र यसबाट आउने परिणाम के हुन्छ, इन सर्टमा मात्रै बताइदिनुहोस् त, किनभने यो लामो जवाफ अलि समयले साथ दिँदैन।
होइन, पहिलो कुरा अब नेपाललाई मात्रै हेरेर विश्लेषण नेपालको गर्न मिल्दैन, किनकि संसार भूमण्डलीकृत पुँजीवादमा गयो। भूमण्डलीकृत पुँजीवादले दलाल पुँजीवाद उत्पीडित राष्ट्रहरूमा हुर्काइरहेको छ। यहाँ मात्रै यो सङ्कट आएन, ल्याटिन अमेरिका, अफ्रिका, युरोपकै पनि पछि परेका ग्रिस जस्ता देशहरू, होइन, आर्थिक सङ्कटमा भएका देशहरू, किनकि भूमण्डलीकृत पुँजीवादले नयाँ समस्याहरू ल्याइराखेका छ। त्यो नयाँ समस्याको विरुद्ध कम्युनिस्ट आन्दोलनले विश्वव्यापी रूपमा मोर्चाबन्दी सुरु गर्न सक्नुपर्ने हुन्छ र त्यो सकिन्छ। अब विज्ञान प्रविधिको विकासले त्यो सम्भव छ। त्यसकारण नयाँ कम्युनिस्ट आन्दोलनले मात्रै अबको भूमण्डलीकृत पुँजीवादले ल्याएको नयाँ समस्याहरूको विरुद्ध लडेर संसार र श्रमजीवी जनतालाई मुक्तितिर लानुपर्ने हुन्छ। यो त अनिवार्य कुरा हो। कसैलाई मन नपरेर के गर्ने, होइन? मन परेन, रिस उठ्यो, ए कति गर्नु राजनीति भन्ने लाग्यो कसैलाई, भनेर के गर्ने? नगरी त हुन्न। कति पकाइराख्नु खाना दिनदिनै भनेर के गर्ने त, काँचै खानु?
यो अलि ज्योतिषी पाराको प्रश्न हुन्छ कि यो यथास्थिति चाहिँ लामो समय थेगिँदैन भन्न खोज्नु भयो, टेन्टेटिभ साला खाला भन्ने हुन्छ नि, यो लामो चल्दैन भन्ने आशय।
त्यो त यस्तो हुन्छ, जस्तो कि क्रान्तिकारीहरूले वा आम जनसमुदायले, श्रमिक वर्गले कति छिटो पहल लिन्छ त्यसमा भर पर्छ नि। अब पहलै लिँदैन, अल्मलिरहन्छ, भ्रममा परिरहन्छ भनेदेखि ढिला हुन्छ। पहल छिटो लिन्छ भनेदेखि त्यो पहलले छिटो बेग मार्छ।
हस्, तपाईँ जब एउटा निर्णायक बिन्दुमा प्रवेश गर्नुहुन्छ नि, हामी यो गऱ्यौँ अब भन्ने बिन्दुमा प्रवेश गरेपछि तपाईँसँग म लामो कुरा गर्नेछु कि यो पछिल्लो तपाईँले चाल्ने राजनीतिक कदम, अहिले जुन निर्णय गर्नुभएको छ, तपाईँ कसरतमा हुनुहुन्छ, कार्यक्रममा आइदिनु भयो, अरू कतिपय विषयहरू उठ्न सक्थ्यो तर हामीलाई समयले यतिसम्म साथ दियो। धन्यवाद छ है तपाईँ कार्यक्रममा आइदिनु भयो।
हजुर, तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्वभक्त दुलाल, एउटा कम्युनिस्ट नेता हो, उहाँले जुन कल्पना गरिरहनु भएको छ एउटा सशक्त कम्युनिस्ट पार्टी निर्माणको कल्पनासहित अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडेर राजनीतिक विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।